हेलो, योपालि चाहिँ म तपाईँहरूलाई यो मार्च फर्स्ट व्हिलचेयर, विश्व ह्वीलचियर दिवसको भिडियो ल्याउँदैछु। यो चाहिँ मार्च फर्स्टमा खिचेको हो भिडियो, तर मेरो स्वास्थ्य अवस्था अलिकति कमजोर र के अरे कमजोर भन्नाले अवस्था नराम्रो भएको कारणले चाहिँ महिनौँ म काठमाडौँमा बस्नु पऱ्यो उपचारमा। अनि त्यो कारणले गर्दा चाहिँ भिडियो बनाउन पाएको थिएन। अहिले म फेरि दोलखा फर्केको छु। दोलखा फर्केपछि मैले अब भिडियोहरू एडिट गरिसकेको छु। अब यो भिडियो तपाईँहरूलाई देखाउनको लागि चाहिँ हालेको छु। यो चाहिँ तपाईँको हाम्रो भनिहाल्यो अगाडि भ्रिकुटी मण्डपदेखि लिएर टुँडिखेल पुरै घुमेर तपाईँको नेपाल सरकारलाई चाहिँ एउटा जनचेतना फैलाउन, हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू जो व्हिलचेयरमा हिँड्छन् अथवा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरू छ, उनीहरूको लागि पहुँचयोग्य वातावरण चाहिँ तपाईँहरूले बनाउनुपर्छ, अपाङ्ग मैत्री वातावरणको निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले तपाईँको सरकारलाई झकझगाउनको लागि चाहिँ यो हामीले र्याली गरेको थियौँ। त्यो र्यालीको भिडियोहरू तपाईँलाई देखाउँदैछु। भिडियो हेर्नु, त्यस पछाडि म तपाईँहरूसँग केही कुरा गर्नेछु।
एबिलिटी नेपाल।
भएको छ र सहभागीहरू त अघि नै आइसक्नुभयो, त्यसकारण अब हामी धेरै ढिला नगरौँ। पछाडि बस्नुभएको सबैजनालाई म अगाडि आउनलाई अनुरोध गर्छु। छ उहाँले हेरिरहनु भएको छ र दिदी हामीले आजको दिनमा तपाईँलाई विशेष सम्झेको छौँ। सो एक मिनट हामी गोमा दिदीको नाममा मौन धारण गरौँ। श्री कनकमणि दीक्षित र आजको कार्यक्रमको अध्यक्षज्यूलाई म कार्यक्रमको बारेमा केही भनिकन यहाँहरूलाई स्वागत गरेर आफ्नो मन्तव्य राख्नुको लागि माइक हस्तान्तरण गर्छु।
कार्यक्रम जो हामी निरन्तर गर्दै आएका छौँ, यो अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवसको सन्दर्भमा यहाँ नै किन गऱ्यौँ भन्दाखेरि यो टुँडिखेलको परिक्रमा गरेर एउटा साङ्केतिक खबर दिन यो हामीले आयोजना गरेका हौँ। बजेट सकिएर त्यो रोकिएको छ। त्यसैले मेरो सुझाव छ यहाँहरू सबैले पनि यसमा चासो राखिदिनु होला। यो स्पाइनल इन्जुरीको प्रोजेक्ट होइन, यो त नेपाली जनताको माथि डाँडो, नेपाली सरकार र नेपाली जनताको नासो हो, त्यहाँ नै गरौँ भन्ने हो। एउटा यो कुरा मैले बताएँ। त्यस्तै गुमा दोलालजीको कुरा सम्झिँदाखेरि एउटा थप मिठो र रमाइलो कुरा यहाँहरूलाई बताइदिउँ। उति बेला आजभन्दा 15 झन्डै 20 वर्ष अगाडि नेपथ्य अमृत गुरुङ जसका गायक हुन्, नेपथ्य ब्यान्डले चाहिँ नि खगेन्द्र नवजीवन केन्द्रमा एउटा rock concert, folk rock concert प्रस्तुत गर्नुभएको थियो। त्यसको भिडियो तपाईँहरू सबैले हेर्नुभयो होला। कसैले हेर्नुभएको छैन भनेदेखि व्हिलचेयर अनिखेरि त्यसमा चाहिँ नि नेपथ्य ब्यान्ड गर्नु भन्ने बित्तिकै त्यो गीत आइहाल्छ। त्यो गीतमा चाहिँ नि गोमा दुलालजी पनि एउटा पात्र हुनुहुन्थ्यो। क्यामेराले घरिघरि उहाँलाई देखाउँथ्यो र उहाँले नाच्न नसके पनि अरू सबै नाचिराखेका उहाँले हेरिरहनु भएको थियो। त्यहाँबाट म के भन्छु भनेदेखि यहाँहरूलाई खुसखबरी म तपाईँलाई के सुनाउँछु भनेदेखि अब आश त थियो गोमाजी पनि हुनुहोला, तर अब उहाँले चाहिँ नि अघि ईशाजीले भने जस्तै माथिबाट हामीलाई आशीर्वाद दिनुहुने नै छ। नेपथ्यको ब्यान्डले आउँदो दसैँको सेरोफेरोमा फेरि पनि आफ्नो कन्सर्ट पूर्ण रूपमा व्हिलचेयर प्रयोगकर्ताको लागि प्रस्तुत गर्दैछन्। यो चाहिँ नि मैले अमृत गुरुङ स्वयंबाट सुनेको हुनाले तपाईँहरू पनि प्रतीक्षामा रहनुहोला र केही नभए पनि प्रश्न गरी गरिकन दबाब दिनुहोला हामीमाथि, ताकि हामी त्यो गरी छाडौँ।
यो प्रस्तुति उहाँहरूले तयार गर्नुभएको छ। पानीले उहाँहरूलाई रोक्दैन, त्यसकारण म उहाँहरू दुईजनालाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु।
लक्ष्मी घिमिरेजीलाई म अब माइक हस्तान्तरण गर्छु यहाँको मन्तव्यको लागि।
हस्, धेरै धेरै धन्यवाद ईशा म्याडम। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस संस्थाका संस्थापक अध्यक्षज्यू, महिला तथा बालबालिका मन्त्रालयबाट पाल्नुभएका अतिथिज्यू, यहाँ ड्यासमा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्हीलचेयर प्रयोगकर्ता साथीहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस 17औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। 17औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसले यहाँहरूको व्हीलचेयर प्रयोगकर्ता भएका व्यक्तिहरूको लागि आगामी दिनहरू सहज होस् भन्ने पनि कामना गर्दछु। अब म के भन्न चाहन्छु भने यो व्हीलचेयर दिवस मनाइरहँदाखेरि व्हीलचेयर प्रयोग गर्ने व्यक्तिहरूले सधैँभरि आफ्नो अधिकार दिनुहोस् भनेर माग्ने मात्रै होइन, अब अधिकार दिलाउने ठाउँमा पनि पुग्नुपर्छ भन्न चाहन्छु म। हरेक वर्ष व्हीलचेयर दिवस मनाउँछौँ र हाम्रो लागि यो अधिकार दिनु पर्यो भनेर सरकारसँग माग्छौँ, तर सरकारले त्यो कुरा नसुनेको पनि हामीले त्यो भोगिरहेका छौँ। अब व्हीलचेयर प्रयोगकर्ताहरू नै नेतृत्व तहमा कानुन बनाउने ठाउँमा पनि पुग्नुपर्ने रहेछ भन्न चाहन्छु। त्यसै गरी यो व्हीलचेयर दिवस मनाउँदै गर्दाखेरि हामीले चाहिँ हरेक वर्ष उपयुक्त व्हीलचेयर पहुँचयुक्त वातावरण भनिरहेका छौँ, तर त्यसलाई कसैले पनि सुनेको छैन। व्हीलचेयर प्रयोग गर्ने व्यक्तिहरू र साथमा हुने व्यक्तिहरू जस्तै कनकमणि सरहरू जस्तो व्यक्तिहरूलाई त्यो विषयमा फिलिङ्स छ, तर राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई त्यो फिलिङ्स नभएको कारणले गर्दाखेरि चाहिँ हरेक दिन व्हीलचेयर प्रयोगकर्ता व्यक्तिहरू चाहिँ घर घरमै बस्नुपर्ने अवस्था छ, बाहिर निस्किनको लागि गाह्रो वातावरण छ, त्यसको अन्त्य हुनुपर्छ भन्न चाहन्छु म। त्यसको लागि चाहिँ हामी पनि एक हुनुपर्ने जरुरी छ। हामी एक नभएको कारणले गर्दाखेरि पनि यो अधिकार प्राप्त गर्नको लागि चाहिँ एकदमै असहज भइरहेको छ। यो राज्य संयन्त्रमा बसेर राज्य चलाउनेहरूको असक्षमताको कारणले गर्दाखेरि तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकहरूले चाहिँ दुःख पाइरहेका छन्। अब हामीले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ भन्न चाहन्छु। यी हाम्रो देश चलाउने भ्रष्ट नेताहरू चाहिँ ठुलो ठुलो पजेरोमा अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्ने, तर एकजना अपाङ्गता भएको व्यक्तिले चाहिँ आफूलाई उपयुक्त हुने व्हीलचेयर नपाएर चाहिँ घरबाट बाहिर निस्किन नसक्ने अवस्था को अन्त्य हुनुपर्छ। लोकतान्त्रिक देशमा यस्तो हुनु हुँदैन, कल्याणकारी राज्यमा यस्तो हुनु हुँदैन भन्न चाहन्छु म। र अर्को कुरा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने अब नयाँ आर्थिक वर्ष आउँदैछ, आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रमहरू पनि बन्दैछन्, बजेट पनि बन्दैछ। त्यसको लागि चाहिँ तपाईँहरूले अब छिटै नै तपाईँहरू आफ्नो आफ्नो क्षेत्रको सांसदहरूलाई गएर भेट्नुहोस्। उहाँहरूलाई तपाईँहरूले जसरी भोट हालेर जिताउनु भएको छ उहाँहरूको त्यो दायित्व हो तपाईँहरूप्रति गर्ने, उहाँहरूलाई गएर भेट्नुहोस्। अपाङ्गता भएका व्यक्तिहरू, व्हीलचेयर प्रयोगकर्ता भएका प्रयोग गर्ने व्यक्तिहरूको आवश्यकता के छ, हाम्रो अधिकार के हो भनेर चाहिँ उहाँहरूलाई नीति तथा कार्यक्रममा लेख्न लाउनुपर्छ। एकजना दुईजना मात्रै बोलेर हुँदैन रहेछ भन्ने पनि मलाई लागेको छ। म एक्लै लडिरहेको छु संसदबाट, तर त्यति राम्रोसँग सुनवाई भएको छैन। हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट गर्नुभयो भने पक्कै पनि एक दिन सफल हुन्छ भन्ने लाग्छ मलाई। म यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको क्षेत्रको सांसदलाई गएर भेट्नुहोस्, उहाँहरूलाई नीति तथा कार्यक्रममा लेख्न लाउनुहोस्, बजेटमा हाम्रो लागि ल्याउनुहोस्, बजेट ल्याउनुहोस् भन्नुहोस्। किनभने हामी गएर मन्त्रालयमा पछि गएर तपाईँहरूले गएर मन्त्रालयमा गएर माग गर्नुहुन्छ, तर नीति तथा कार्यक्रममा पहिला नै लेखिसकेको हुन्छ, यो वर्षको लागि के के गर्ने भनेर छुट्याइसकेको हुन्छ र त्यही अनुसारको बजेट निर्माण भएको हुन्छ। त्यो बजेट निर्माण भइसकेको हुनाले चाहिँ पछाडि लगेका कार्यक्रमहरू कार्यान्वयन गर्नलाई गाह्रो हुन्छ। त्यही भएको कारणले पनि म त्यहाँ पुगेको भएर त्यो मलाई अनुभव भएको कारणले म यहाँहरूलाई सेयर गर्न चाहन्छु। चाहे भन्दै आजको फेरि पनि शुभकामना दिन चाहन्छु। 17औं अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवसको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब हाम्रो यो औपचारिक कार्यक्रम झन्डै झन्डै अन्त्यमा आएको छ। अबको कार्यक्रम के हुन्छ भने हामी यहाँबाट जान्छौँ र रिबन काटेर र्यालीको सुरुवात गर्छौँ। उपस्थित साथीहरू सबैजना यहाँहरूले क्रमबद्ध रूपमा दुई दुईजनाको लाइनमा टुँडिखेलमा र्याली गर्छौँ। हामी यहाँबाट सुरु गरेर टुँडिखेल घुमेर फेरि यहाँ आउँछौँ। एसआइआरसीको सम्पूर्ण स्वयंसेवक साथीहरूले सबैजनालाई सहयोग गर्न म अनुरोध गरेँ। कसैलाई गाह्रो भयो भने हाम्रो फर्स्ट एड र एम्बुलेन्स यहाँहरूको पछि पछि छ र एसआइआरसीको टिम पनि त्यहाँ छ। पानी चाहिएमा पानीको पनि व्यवस्था छ। अब हामी एकदमै खुसी भएर र्याली गरौँ। र एउटा टेन्डीजी मसँग हुनुहुन्छ, उहाँले एउटा सानो सूचना के दिनुभएको छ भने यो सातैवटा प्रदेशमा चाहिँ आगामी जुलाई असारदेखि चाहिँ नि यो व्हिलचेयर मेन्टेनेन्सको तालिम चाहिँ उहाँको संस्थाले सुरु गर्न लाग्नु भएको छ र उहाँहरूले चाहिँ नि सातैवटा प्रदेशमा यो रिपेयर एन्ड मेन्टेनेन्सको युनिट खोल्ने उहाँहरूले चाहिँ नि सोच बनाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना। त्यसको सम्बन्धी थप यहाँलाई जानकारी चाहिएमा टेन्डीजी यहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। पानी पर्नु अघि र्याली सिद्धाउन जरुरी छ, त्यसकारण सम्पूर्ण अतिथिहरू, हाम्रा संस्थापक अध्यक्ष र डायसमा आसीन सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु र अब र्यालीको सुरुवात गर्नलाई पनि यहाँहरूलाई म अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद। आउनुहोस्, अब र्यालीलाई भव्यताका साथ सम्पन्न गरौँ। र रोडमा हिँड्दाखेरि एकदम हामी चाहिँ नि साइड लागेर हिँडौँ, किनभने अहिले ट्राफिकको समय पनि भएको छ। अगाडि हाम्रो ब्यान्डको साथीहरू जानुहुन्छ र पछाडि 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 हामी जान्छौँ।
हेलो, तपाईँहरूलाई एबिलिटी नेपालमा फेरि पनि स्वागत छ। र सबैभन्दा पहिला सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु, अनि सेयर गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गरिदिनु होला, राम्रो नराम्रो। र अब तपाईँहरूलाई के सोध्न चाहन्छु भने भृकुटी मण्डपदेखि तपाईँको हाम्रो यो टुडियलको जुन व्हिलचेयर र्याली छ को भिडियो कस्तो लाग्यो तपाईँलाई? राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। यो चाहिँ अब हामीले चाहिँ नेपाल सरकारप्रति चाहिँ तपाईँको यो हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयोग्य वातावरण र अपाङ्गता मैत्री वातावरण निर्माण गर्नको लागि चाहिँ यो एउटा जनचेतना जस्तै गरेर र्याली गरेका हौँ। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेर्नु होला, हेर्नु भइहाल्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनु। अब वेट गर्नु होला नेक्स्ट भिडियोको लागि। Bye bye.